गुड मर्निङ मेरो सम्पूर्ण साथीभाइहरूलाई। तारा मगर मेरो कौसी खेतीमा फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो चाहिँ बेसारहरू अब यस्तो भइसकेको छ हेर्नु त। यो बेसार खास माघ फागुनमा खन्ने टाइम हुन्छ भन्थ्यो, अब मेरो यस्तो भइसकेको छ। तर पनि मैले यसलाई नखनिकन राखेको छु। अब सायद म खन्छु होला यो क्रिसमस पछि। अहिले चाहिँ एकदम म बिजी छु। अनि मेरो लसुनहरू एकदमै राम्रो भएको छ। परसम्म हेर्नु त, लसुन एकदमै मेरो राम्रो भएको छ। अदुवा पनि मेरो सबै खन्ने बेला भयो। अब म चाहिँ नखनाउँ भनेर बसेको छु। एकदमै राम्रो फलेको छ मेरो अदुवा, हेर्नु त, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। एकदमै राम्रो फलेको छ। तर यसलाई अब कुनै कुनै चाहिँ म खन्छु, कुनै कुनै चाहिँ म राख्छु होला। मैले अदुवा खनेको भिडियोहरू म तपाईँहरूलाई देखाउने छु। मेरो गोलभेडा हेर्नु कस्तो राम्रो फलेको छ। फेरि एकदमै ठुलो खालको फल्ने गोलभेडा हो। अहिले म यो क्रिसमसको टाइम नजिकै भएको कारणले एकदमै म बिजी छु है। त्यस कारणले मेरो कौसी खेतीलाई त्यति राम्रो मैले केयर गर्नै पाएको छैन। अनि अब म यो क्रिसमस सकेपछि चाहिँ लगातार मेरो कौसीमा एकदमै म ध्यान दिनेछु। मेरो साग यति राम्रो भएको छ नि त, कस्तो राम्रो साग भएको छ। यो अम्बा चाहिँ मैले हाँगाबाट सारेको हो, एकदम राम्रोसँग सरेको छ है। अब यो कस्तो फल्छ त्यो चाहिँ मलाई अहिले थाहा भएन। गोलभेडाहरू मेरो यहाँ पनि यी बेसार सबै खन्ने बेला भएछ। अनि यहाँ मेरो गोलभेडा एकदमै राम्रो फलेको छ हेर्नु त। मेरो गोलभेडा यो नयाँ सिजनको गोलभेडाहरू हो। यहाँ पनि लसुन छ मेरो, यहाँ साग छ, अस्ति टिपेको त्यही भएर पातलो छ। यो चाहिँ नि त्यो अर्कै साग हो, अर्कै धनियाँ है। यो के भन्छ यो धनियाँको मलाई नामै आएन, के पो हो भन्छ इङ्ग्लिसमा, पार्सली भन्छ क्यारे। यो चाहिँ पार्सली हो। मलाई मेरो एकजना दिदीले दिनुभएको, राम्रोसँग सरिरहेको छ यो पनि। मेरो गाजर हेर्नु त एकदमै राम्रो फलेको छ। अस्ति मैले अलिकति उखालेको थियो गाजर, मेरो एकदमै राम्रो गाजर फलेको छ, ठुल्ठुलो भएको छ। यिनीहरू पनि उखाल्ने बेला भएको छ हेर्नु त। मैले यसरी क्यारेटमा रोपेको गाजरहरू सबै फलिरहेको छ। म यो उखालेर पनि यसको पनि भिडियो गरेर म अवश्य देखाउनेछु। अनि मेरो कौसीमा अहिले कौली, मेरो कौली सायद कोपिला लागेको छ जस्तो लागिरहेको छ। मेरो कौलीको सिजन हो अहिले। कौली कोपिला हो नि, कोपिला हान्दैछ मेरो कौलीहरूले। एकदमै राम्रो भएछ। मैले धेरै कौली रोपिनँ योपालि, 6-7 झाङ मात्रै रोपेको छ, किनभने धेरै रोपेर खाँदैन कि। तर कौली सुकाएर राखेको चाहिँ एकदमै मिठो हुँदो रहेछ। कौली सुकाएर राख्यो भने चाहिँ मिठो हुँदो रहेछ। भए पनि भाँडा किन त्यत्रो उ गर्नु भनेर मैले धेरै रोपिनँ। तर जति रोपेको छ त्यो एकदमै राम्रो भएको छ। योपालि मेरो सागहरू चाहिँ राम्रो भएन साथीहरू, के भयो, सलाद खाने साग 3-4 हुल मैले बिउ राखिसकेँ, तर पनि त्यो किराले बिउ उम्रिन्छ, किराले टुप्पै साग सबै खाइदिन्छ। त्यस कारणले मेरो कौली नै एकदमै, के अरे सागहरू मेरो राम्रो भएको छैन योपालि। यही रायोको साग अलिअलि छ, सलाद खाने सागहरू छैन। तर पनि म लगातार मेरो कोसिस गरिरहेको छु साग रोप्नलाई, अब सायद राम्रो हुन्छ कि भनेर। यहाँ पनि मेरो अदुवाहरू त फलेको छ, अदुवाहरू सबै खन्ने बेला भएको छ। जब म खन्छु म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। धन्यवाद, सबैजनाले हेरिदिनु होला, मेरो कौसी खेतीलाई मन पराइदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो प्याज, यो चाहिँ डल्लो प्याज, उम्रेको प्याज नै रोपेको, साग खानुहुन्छ भनेर। त्यहाँ मेरो धनियाँ छ बाटामा, यहाँ पनि गोलभेडा छ, यहाँ मेरो अर्को एक हुल साग छ है। यहाँ मेरो कम्पोस्ट मलहरू बनाउने प्रक्रिया भइरहेको छ। अनि यहाँनिरको गोलभेडा हेर्नु न, यो गोलभेडा यति राम्रो फलेको छ। अस्ति एउटा चाहिँ झरेछ के गरेर हेर्नु त, कति ठुल्ठुलो फलेको छ कि गोलभेडा। यो ला, यसलाई त के भयो यहाँ, चराले खाइदियो के हो कुनि, कस्तो राम्रो फलेको छ हेर्नु न, एउटा झाङमा यति मजाले गोलभेडा मेरो फलेको छ हेर्नु त। मैले यसलाई चाहिँ यसरी सानो बोरामा रोपेको छु, चामलको बोरामा। एकदम राम्रो फलेको छ हेर्नु त। मेहनत गऱ्यो भने सबै कुरा राम्रो हुने रहेछ। अनि तपाईँहरू पनि मेहनत गर्नुहोला, अनि आफ्नो कौसीमा रोप्नुहोला, जे फल्छ त्यही रोप्नुहोला, एकदमै राम्रो हुन्छ। अनि तपाईँहरू सबलाई धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। धेरै धेरै माया।